राजनीतिक यात्राको अन्त्य। अब राजनीतिक यात्रामा सुनील कुमार छेत्री औपचारिक रूपमा सामेल भए भारतीय जातीय कांग्रेसमा। हो, अखिल असम गोर्खा छात्र संघको सभापति जस्तो सर्वोच्च कमान सम्हाल्दै आएका सुनील कुमार छेत्रीले विधानसभाको चुनाव पूर्व संस्थाबाट राजीनामा दिए अनि लगाए राष्ट्रिय राजनीतिक दल भारतीय जातीय कांग्रेसको चोला। गुवाहाटीको दि ग्रिनवुड होटलमा तिनले भर्खरै असम प्रदेश कंग्रेस कमिटिका सभापति तथा लोकसभा सांसद गौरव गोगोईको विशेष उपस्थितिमा आफ्ना केही समर्थकहरूसहित कांग्रेसमा सामेल भएका हुन्।
विशेष गरेर आज कङ्ग्रेस पार्टी मैले जोइन गरेँ। यत्रो दिन जातीय जीवनमा काम गरेर आएको, जातीय जीवनको विषयवस्तुहरू आफ्नो प्रकारले उत्थापन गरेर उपस्थापन गरेर सङ्ग्राम गरेर आएको मान्छे आज राजनैतिक दलमा पसेको छु र अलिकति भिन्दै एउटा अनुभव त हुन्छ है। र पनि एउटा कुरा स्पष्ट हो, उद्देश्य जाति सेवा नै हो। जातिलाई पाउनुपर्ने प्राप्य चिजहरू विधानसभाभित्र पसेर माग्नु सक्ने एक परिस्थिति हामीले बनाउन अत्यन्त जरुरी छ। यो कुराको सङ्ग्राम जबसम्म हामी गर्दैनौँ बाँकी कुराहरूको कुनै अस्तित्व र औचित्य रहँदैन भन्ने कुरा आजसम्मको साङ्गठनिक जीवनको एक्सपिरियन्सले मलाई भन्दैछ। यही कुरा हो, जातिको सेवाको निम्ति नै यो पदक्षेप हो। यसलाई कसैले अन्यथा लिएर फाइदा छैन। हामी सङ्ग्राम गर्नै आएको मान्छे हो। कम्फर्ट जोनमा हामी पहिला पनि थिएनौँ, अहिले पनि छैनौँ। कम्फर्ट जोनमा बस्ने भए सरकारी नोकरी छोडेर म सङ्गठनमा आउने थिइनँ। कम्फर्ट जोनमा बस्ने भए सङ्गठनको नेतृत्वमा बसी बसी फेरि पार्टी जोनमा जोइन गरेर सङ्ग्राम गर्ने थिइनँ। र एउटा कम्फर्ट जोनदेखि बाहिर निक्लेर सङ्ग्रामको धारालाई मजबुत गर्दै लिएर गएको हो। जातिले उन्मुक्ति पाउनुपर्छ, जातिले न्याय पाउनुपर्छ, जातिले पाउनुपर्ने चिज पाउनुपर्छ र त्यो पाउनुपर्ने चिज कहाँ पाइन्छ भन्दाखेरि त्यो विधानसभाभित्र पाइन्छ। र विधानसभाभित्र कसरी पस्न सकिन्छ त्यसको रस्ता नै यही हो, अरू कुनै रस्ता छैन। र 5 सालमा एकपल्ट त्यो मौका आउँछ र योपल्ट यो मौका हामीले पाउँदैछौँ भने यो मौका हामीले गुमाउनु हुँदैन।
तिनले आफ्नो यस निर्णय रहरले नलिएको र समय अनि परिस्थितिको आह्वान हो भनी बताउँदै केवल जातीय स्वार्थमा अत्यन्तै कठिन परिस्थितिमा लिएको निर्णय बताउँछन्।
यो जोइन गर्नु कुनै रहरले, कुनै अकस्मात मेरो उत्साहले गरेको होइन। यो एउटा जरुरी थियो, समयको आह्वान थियो, परिस्थितिको आह्वान थियो। र यो जुन निर्णय छ यो निर्णय जथेष्ट एक कठिन परिस्थितिमा लिएको निर्णय हो, केवल मात्र जातीय स्वार्थमा लिएको निर्णय हो। किनभने जातिलाई माथि लानु छ भने राजनैतिक रूपले हामी शक्तिशाली हुनुपर्छ र राजनैतिक रूपले शक्तिशाली हुनुपर्छ, विधानसभाभित्र पस्नै पर्छ, त्यसको कुनै गत्यन्तर छैन।
तिनले सञ्चार माध्यमलाई सम्बोधन गर्दै पछिल्लो समयहरूमा गोर्खा समुदायको जातीय सङ्घ संस्थाहरूको मागहरू सत्तारूढ सरकारले नसुनेको, पूरा नगरेको बताउँदै अब विधानसभाभित्रै आवाज उठाउनु पर्ने अत्यन्तै जरुरी भएको बताउँछन् भने आगामी विधानसभा चुनावमा लड्ने प्रयास समेत आफूको रहेको बताउँछन्।
जातिलाई पाउनुपर्ने प्राप्य चिजहरू विधानसभाभित्र पसेर माग्नु सक्ने एक परिस्थिति हामीले बनाउन अत्यन्त जरुरी छ। माग्ने जग्गा त्यही हो, त्यहाँ पुगेर माग्नु सक्यौँ भने मात्रै प्रपर तरिकाले पाउँछौँ, नभए बाहिर बसेर जति नै कराए पनि त्यो वस्तु उनीहरूको कानसम्म पुग्दैन। लेखेर दिएको मेमोरेन्डमको त भेल्युै छैन। 2 जनाभन्दा 3 जना विधायक गरिदिँदैनन्। निगम निकायमा उपयुक्त प्रतिनिधित्व छैन हाम्रो। मेडिकल कलेज इन्जिनियरिङमा रिजर्भेसन देऊ न भनेर कतिपल्ट खुट्टा ढोग्यो मरे मान्दैनन्। अटोनोमस काउन्सिलको कुरा सुन्नै खोज्दैनन्। अरे के चाहिँ हुन्छ त त्यसो गरेर? भाषा शिक्षक देऊ न भनेर बदल संस्था सङ्गठनलाई एपोइन्टमेन्टै दिँदैनन्। माग्नु त ठुलो कुरा हो, नबुझेको कुरा हो। हामीले सबै त देखिरहेको छौँ आँखा अगाडि, र पनि मौन दर्शक भएर बस्नु परेको छ। जनताले एकदम लु भन्यो भने त लु पाकिस्तानी नै हुन्छ जस्तो बनाउँछन्। त्यस्तो कुरा होइन नि त, आफ्नो जातिको कुरा भन्नुपर्छ नि त। सङ्गठनमा भनेर भन्दा भन्दा सुन्दैन भने किन सुन्दैन भन्दा यिनीहरू विधानसभा बोलेको मात्रै सुन्दा रहेछन्। अब सङ्गठनमा बोलेको नसुन्नु, ठिक छ तिमीहरू सङ्गठनबाट गयो, म विधानसभाबाट बोल्छु। स्ट्रेटेजी त हामीसँग हुनु पऱ्यो नि त। त्यो स्ट्रेटेजी बनाउनुको लागि कसैलाई त हिम्मत गर्नु पऱ्यो कि बसेर टुवा परेर हेरिराख्ने मुख आँ गरेर दुखेछ गरेर हामीले माग्दा माग्दा गऱ्यौँ दिएन भनेर दुखेछ गाउँदै बस्ने। मागेको हो, डेफिनेटली बोलेको हो, टक्स गरेको हो, प्रमाण छ। सारा सङ्गठन बसेर स्वयं मुख्यमन्त्रीसँग टक्स गरेको जातीय विषयवस्तुमा हामीले उहाँको उत्तर सदुत्तर थियो कि के उत्तर थियो सबैलाई थाहा छ। र विशेष गरेर मञ्चमा बसेर विधानसभाभित्र बसेर हाम्रो कामहरू गराउन अत्यन्त जरुरी छ। त्यसको निम्ति दियोस् न, बीजेपीले पनि राम्रो राम्रो क्यान्डिडेट दियोस्, हेरौँ हामी पनि कसलाई कसलाई दिन्छ। दियोस्, राम्रो क्यान्डिडेट दियोस्, विधानसभाभित्र तुफार काम गर्ने मान्छे लिएर आओस्, मन्त्री नै दियोस्, हेरौँ हामी पनि। तर हामी विधानसभाभित्र पसेर काम गर्ने उद्देश्यले आएको हो।
यता विगत 2 दशकभन्दा अधिक समयदेखि असमेली गोर्खाहरूको एकमात्र विशुद्ध अराजनीतिक तथा विद्यार्थी संस्था अखिल असम गोर्खा छात्र संघसँग संलग्न रही शाखा हुँदै केन्द्रीय समितिको सभापति जस्तो महत्त्वपूर्ण र गरिमामय पदको पदभार सम्हाल्दै समुदायको हकहित सुरक्षा र संवैधानिक अधिकार प्राप्तिका लागि निडर भएर बुलन्द आवाज उठाउँदै आएका हजारौं गोर्खा युवाहरूको प्रेरणाको स्रोतको रूपमा चिनिने सुनील कुमार छेत्रीले औपचारिक रूपमा संस्थाबाट राजीनामा दिएर राजनीतिमा सामेल हुँदै गर्दा राज्यभरिका कार्यकर्ताहरूले सामाजिक सञ्जालभरि तिनलाई भारी मनले संस्थाबाट विदाई दिँदै नौलो राजनीतिक यात्राको शुभकामना व्यक्त गरिरहेका छन्। विगत समयमा जहाँ हाम्रो त्यही राम्रो भन्दै आएका सुनील छेत्रीलाई हाम्रै भएको नाताले तिनी उत्रिने चुनावी क्षेत्रका गोर्खा मतदाताहरूले जातीय हितमा रहेको तिनको उद्देश्यलाई सफल तुल्याउँदै विधानसभाभित्र पुर्याउन अब कस्तो भूमिका खेल्नेछन् त, त्यो भने समयमा थाहा लाग्नेछ। Bureau report, the North East Network.